हाम्रोतिर माछा चाहिँ यसरी पर्छ है। कत्रो ठुलो त। ओहो ओ, यस्तो मिठो गनाउँछ कि यसको चाहिँ म बास्नै ठिक लाग्छ क्या। हेलो एभ्रिवान, नमस्ते and welcome back to new another vlog. So आज चाहिँ साउन 2 गते अनि गाउँघरमा चाहिँ यो चलन छ कि आज चाहिँ बादा मनाउने, मकै बारी पस्नु हुँदैन, कोदालीहरू खन्नु हुँदैन, किनकि आज चाहिँ गाउँघरमा चाहिँ रन्के बुढा भन्छ।
जिन्दगीमा कत्रो ठुलो त
त्यो खेदाउने दिन अरे, त्यही भएर। सो आज म चाहिँ कहाँ जाँदैछु भनेर तपाईँ थाहा पाइसक्नु भएको छ। म जाँदैछु माछा मार्न।
खर्च त यहाँ चाउचाउ खाने पैसा दिदीलाई दिएर पठाएको, आँप खानुपर्ने भन्दैछु, आँप नल्याउँछ शुक्रबारीमा।
दाजुभाइ मिलेर बल्छीमा जाँदैछौँ।
अह, बादा मान्दै बादाको सिलसिलामा खासै मर्दैन होला, अब डिसिजन हो, अनसिजनमा हो। यो सिजन भनेको चाहिँ चैत वैशाखसम्म होइन हुन्छ, तर पनि हामी यो बारुलाहरू साह्रो लागेर हामी दाजुभाइ चाहिँ हामी जाँदैछौँ।
अनि हाम्रो
किनकि अब माछै मार्ने भन्ने कुरा छैन, गर्नु, खोला हेर्नु।
रमाइलो
अब मध्ये बर्खामा कति बढेको छ यो खोलाहरू हेर्नुको लागि चाहिँ हो हामी।
सही हो। सो अहिले हामी चाहिँ यहाँ खोला आइपुगेको छौँ। अनि अब बाल्ची बनाएर यो टाङ्गो छ, बाल्ची बनाएर हामीले चाहिँ अब स्टार्ट गर्ने हो। माछा भन्ने चिज काम मात्रै मऱ्यो जस्तो लाग्दैछ गाइस। कोही माछा गाइजहरू माछा नमारौँ होला हौ। सो गाइस माछा चाहिँ निस्क्यो, माछा निस्क्यो है गाइजहरू। लु गाइजहरू माछा। हाम्रोतिर माछा चाहिँ यसरी पर्छ है, लाइनैसँगले दिनभरिको काम चाहिँ यही हो। स्याबाला जम्मा माछा तिनवटा गाइजहरू यार, हाँसो उठ्दो क्या, के गर्ने यो माछाको। ल है, अब माछा मरेन, त्यही भएर हामी चाहिँ स्विमिङ हान्दिन लागेको। म चाहिँ खासै आउँदैन है खेल्न। गाइजहरू यार गाह्रो छ गाइजहरू, म चाहिँ अब पुरै टाउकै डुबाइदिन्छु ल। खुट्टा ठोक्यो ल। गाइज यहाँ चाहिँ भैँसी तर्दैछ उफ्रेको त। सुत्यो।
अब के गर्नु गाइसहरू है, माछा पनि मरेन। ल हाम्रो चाहिँ माछा पनि मरेन।
मरेन मरेन माछा।
मकै हानिँदैछ बाँदर जस्तो। यो चाहिँ अघि उसिनेको मकै हो क्या। टाङ्गो दाजु। ल हामी चाहिँ माछा पनि मरेन, त्यही भएर अब ब्याक टु होम। अब गाइसहरू हतपति अब माछामा चाहिँ आइँदैन, अल्छी लाग्दो दिन पनि भयो। माछा नमरेपछि त अल्छी मात्रै लाग्दो रहेछ। अफ सिजन आयो, यसको सिजनै होइन नि त। अनि साथीहरू हाम्रो गाउँघरमा चाहिँ यस्तो चौताराहरू बनाउने चलन चल्तीहरू छ क्या। यस्तो हो, यो घाम भयो, जुन भयो, अनि ढोल भयो, त्यो सलवा भन्छ, त्रिशुल। अनि यो चाहिँ मान्छेले आफ्नै हातले खोपेर बनाएको हो क्या यो यस्तो चौताराहरू चाहिँ। अनि यो ढुङ्गाको यति गरिसकेपछि मेटिँदैन नि त। ल हामी चाहिँ अहिले चाहिँ चोखाने गाउँ आइपुगेका छौँ।
यो ढिला रहेछ, यो खुङमा रहेछ।
पर परेको छ यता, यता दुईटा फेरि यहाँ
सुङ्गुल पातनार
हेर,
पाँचवटा,
त्यहाँको एउटा मारेछ,
पाँचवटा, छवटा, सातवटा, आठवटा पो रहेछ
त्यहाँको एउटा मारेछ जोरीमा, अस्ति माऱ्यो अरे 20-25 हजारको जोडी थियो अरे, 25 हजारको माऱ्यो उतापट्टिको।
डोरीमा। अनि के दिएर पाल्छ यत्रो सुँगुर?
चारो धरानको हाम्रो मेयर साहबको घर पनि यहाँदेखि देखिन्छ, तर अहिले चाहिँ नयाँ ढङ्गले गरेको छ, नयाँ तरिकाले। तर पहिलाको मेरो भिडियोमा चाहिँ पुरानो उहाँको घर चाहिँ मैले हालेको छु। ऊ यही हो लहराबाट फल्ने यो चाहिँ आँप भन्छ। यसको चाहिँ बास्नै मिठो हुन्छ क्या। अनि दुईवटा जति पाकेको रहेछ, दाइ पस्दै हुनुहुन्छ है। छोटो आँप चाहिँ मेरो हातमा आइसकेको छ, अर्को पनि आयो, बबाल पाकेको यहाँ। अनि यसको फोड्ने तरिका चाहिँ फेरि खतरा हुन्छ नि, यस्तो गर्ने, यस्तो गरेर यस्तो तरिका दुईवटा हातले गर्ने। ओहो आइया, ओ यस्तो मिठो गनाउँछ कि यसको चाहिँ म बास्नै ठिक लाग्छ क्या।